नमस्कार, कार्यक्रम बिजनेस टुडेमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। आत्मनिर्भर अर्थतन्त्रको विकास र न्यायपूर्ण समाज स्थापनाको परिकल्पनाबाट सुरुवात भएको सहकारी अभियानले अहिले विश्वव्यापी आकार लिएको छ। सहकारी अहिले सबैभन्दा ठुलो आर्थिक, सामाजिक रोजगार क्षेत्र र सामाजिक विकासको सर्वोत्तम मोडलको रूपमा स्थापित भइसकेको छ। बचत तथा कर्जा कारोबारका साथै कृषि, सूचना, स्वास्थ्य, शिक्षा, पर्यटन, विद्युत लगायत विभिन्न क्षेत्रका स्रोत साधन, सिप र व्यवसायलाई सहकारी मार्फत परिचालन भइरहेको छ। कार्यक्रम बिजनेस टुडेमा आज हामी गौतम समाजद्वारा सञ्चालित गौतम समाज बचत तथा ऋण सहकारी संस्था लिमिटेडले कसरी आफ्नो सामाजिक उत्तरदायित्व वहन गरिरहेको छ, कसरी अगाडि बढिरहेको छ, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ गौतम समाज बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष चुरामणि गौतम। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
कार्यक्रमको सुरुवात चाहिँ हामी यो सहकारी गौतम समाज बचत तथा ऋण सहकारी संस्थाले आफ्नो व्यवसायलाई कसरी अगाडि बढाएको छ यहीबाट गर्छौँ।
गौतम समाजको व्यवसाय सुरु गर्नुभन्दा पहिले यसको पृष्ठभूमिबारे पनि केही बताउनु उपयुक्त लाग्यो। 2054 सालमा नै गौतम समाजको स्थापना भएको हो र त्यो स्थापना कालदेखि पछि त्यो गौतम समाज एउटा सामाजिक संस्थाको रूपमा अथवा गौतम मात्रका व्यक्तिहरू, महिलाहरूको सम्पूर्णको सहभागितामा एउटा समाज स्थापना गर्ने लक्ष्य अनुरूप गौतम समाजको स्थापना भएको हो। र त्यो स्थापनाको धेरै वर्षपछि र त्यसैसँग एउटा भगिनी संस्थाको पनि अर्थात् व्यावसायिक रूपको पनि संस्था हामीले किन नखोल्ने भन्ने चर्चा आउन थाल्यो र परिणामस्वरूप आजभन्दा 7 वर्ष अगाडि हामीले गौतम समाजकै अन्तर्गत रहेर गौतम समाज बचत तथा ऋण सहकारी संस्था लिमिटेडको स्थापना गर्यौँ। र यो वास्तवमा त्यस बेलासम्म गौतम समाज सामाजिक रूपको संस्था मात्रै थियो, तर त्यसपछि हामीले व्यावसायिकतातर्फ पनि अगाडि बढ्नुपर्छ भन्ने धेरै हाम्रा गौतम बन्धुहरूको आशय भएको कारणले र उहाँहरूको सुझावको कारणले हामीले व्यावसायिक किसिमको संस्था खोल्नलाई यो सहकारीको स्थापना गऱ्यौँ। र सुरुमा गौतम समाज भनेपछि गौतमसँग सम्बन्धित व्यक्तिहरू मात्र हुने भए र त्यसरी 25 जना हामी गौतमहरू मध्येबाट 25-25 हजारका दरले हामीले त्यहाँको एउटा पुँजी सङ्कलन गऱ्यौँ र 6,25,000 जम्मा गरेर सरकारी निकाय अन्तर्गत जसरी सहकारीको स्थापना हुनुपर्ने हो त्यसलाई हामीले स्थापना गऱ्यौँ। र सुरुको अवस्थामा हामीले सहकारी संस्था भनेर 6,25,000को पुँजीबाट यसको थालनी गरेका हौँ। र त्यो हामीले व्यावसायिक रूपमा गर्ने भने तापनि हाम्रो आन्तरिक लक्ष्य अर्थात् हाम्रो विधानअनुसार यो सेवामूलक संस्था पनि हुनुपर्छ भन्ने हाम्रो आशय छ। र हामीले अहिले विभिन्न किसिमका ठुला कामहरू त गर्न सकेका छैनौँ, तर पनि यही गौतम समाज सहकारी अन्तर्गत रहेर हामीले सकेका ठाउँमा जस्तो पहिले भूकम्पको पीडा भोगेका व्यक्तिहरूलाई पनि केही राहत कार्यक्रम गऱ्यौँ। त्यस पछाडि बाढी पीडितहरूलाई पनि केही राहत हामीले उपलब्ध गरायौँ र कहिलेकाहीँ बेला मौकामा ठाउँ ठाउँमा हामीले स्वास्थ्य शिविर पनि सञ्चालन गरेका छौँ। अहिले हामीले गर्न सकेका यी केही कामहरू मात्रै हुन्, तर पनि हामीहरूको संस्था व्यावसायिक रूपमा हुँदाहुँदै पनि यो चाहिँ एउटा समाजमा भएका व्यक्तिहरूको लागि केही न केही योगदान दिन सकोस् भन्ने हामीले अपेक्षासम्म राखेका छौँ।
जस्तो सुरुमा चाहिँ गौतम समाजबाट चाहिँ एउटा व्यावसायिक रूपमा जानको लागि यो सहकारी स्थापना गर्नुभयो।
हजुर।
गौतमहरूले नै स्थापना गर्नुभएको सहकारी अहिले पनि गौतमहरू नै सेयर सदस्य या साधारण सदस्य हुन् या जो पनि हुन सक्छ, के छ?
अब सुरुमा चाहिँ हामी गौतमहरू मात्रै हुन सक्थ्यौँ र गौतमहरू भन्दाखेरि पनि हाम्रो परिभाषा अलिकति भिन्न छ। त्यो के भने गौतम पुरुष मात्रै होइन, गौतमका छोरी र गौतमका बुहारी, अर्थात् गौतमका सन्तान छोरी भए पनि र गौतमको जुन सन्तान पुरुष सन्तानले ल्याउने बुहारी, ती दुईटै अर्थात् सम्पूर्ण ती रूपमा गौतम भनेर पुरुष मात्रै नभएर छोरी बुहारी समेत गौतम परिवार हुन् भन्ने हिसाबले हामीले गौतमका छोरीहरू र बुहारीहरूको पनि सहभागिता गरायौँ। र 2069 सालमा हाम्रो गौतम वंशावली भन्ने दोस्रो संस्करण प्रकाशित भयो। त्यसै बेलादेखि हामीले र गौतमका छोरी तथा बुहारीहरूको पनि वंशावलीमा हामीले नाम समावेश गर्न थालेका छौँ। र अहिले त अरू अरू व्यक्तिले पनि सुरुमा अरू अरू व्यक्तिले पनि गर्लान्, तर हामीले सुरुको संस्करणमा पुरुषका मात्र नाम दिएका थियौँ। तर अब यसरी सहभागिता हुन सक्दैन भन्ने हिसाबले हामीले गौतमका छोरी र बुहारी पनि गौतम नै हुन् भन्ने किसिमले त्यसमा समावेश गरेका छौँ। त्यो एउटा सामाजिक र उत्तरदायित्व उनीहरूको पनि हो भन्ने कुरा देखाउने हाम्रो एउटा प्रयास हो।
जस्तो यहाँले योभन्दा अगाडि केही सामाजिक कार्य गरेको पनि कुरा गर्नुभयो, भूकम्प पीडित बाढी पीडितलाई केही राहत दिएको कुरा गर्नुभयो। यो सँगै सहकारीहरूले सामाजिक उत्तरदायित्व एकदमै पूर्ण रूपमा वहन गर्नुपर्ने हुन्छ।
हजुर।
र यो कसरी वहन गरिरहेको छ यो सहकारीले?
सबैभन्दा मुख्य कुरा त सहकारी भनेर जब हामीले स्थापना गऱ्यौँ त्यो सहकारीमा मानिसको पुँजी नै परेको हुन्छ र सबैभन्दा पहिले सहकारीमा विश्वास हुनु पर्यो र आफ्नो पुँजीको दुरुपयोग हुनु भएन र त्यो सुरक्षित हुनु पर्यो र त्यो गएको पुँजीले केही न केही लाभ पनि आर्जन गर्नु पर्यो। त्यस किसिमले हामीले अहिले गत सालसम्ममा हामीले लाभांश वितरण गर्ने गरेका छौँ र गत सालभन्दा पहिले हामीले लाभांश 10सम्म दिएका थियौँ र गत सालको लाभांशमा हामीले 11% गऱ्यौँ र सामान्य उपलब्धि नै हो त्यो। तर किनभने सरकारी निकायबाट पनि सहकारीले कुनै पनि लाभ दिँदाखेरि 15% भन्दा बढी दिन पाउँदैन, त्यो नियम नै छ। तर हामीले केही मात्रामा भए तापनि 11% सम्म गत साल हामीले उपलब्ध गराएका छौँ। र अनि यसको कुरा के भने हामी अब अरू अरू विभिन्न विधामा जस्तो कृषिसँग सम्बन्धित र अरू शिक्षासँग सम्बन्धित केही कुरा गर्न सक्छौँ भने त्यो पनि गर्न सकिन्छ कि भन्ने सोचमा छौँ। तर अहिलेसम्म हामीले त्यस्तो ठुलो उपलब्धि हासिल गर्न सकेका छैनौँ, त्यस्तो केही काम गर्न सकेका छैनौँ।
आगामी दिनमा गर्ने योजना अनुसार चाहिँ अगाडि बढ्दै हुनुहुन्छ।
गर्ने हामी अगाडि कसरी बढ्न सकिन्छ भन्नेमा हाम्रो बहस हुन थालेको छ।
जस्तो लगानीको क्षेत्र चाहिँ के के छन्?
अहिले त हाम्रो लगानीको क्षेत्र भनेर हामीले धितोमा नै जग्गा, घर जग्गाको धितोमा नै लगानी उपलब्ध गराएका छौँ। किनभने धितो बिना भएन भने भरे त्यो कर्जा सुरक्षण नहुन सक्छ। त्यसकारण हामीले त्यो मात्रै गर्न सकेका छौँ र आगामी दिनमा हामी अरू अरू क्षेत्रमा पनि केही गर्न सक्छौँ कि भन्ने कुराको सोचसम्ममा आएका छौँ। र यो
जस्तो धेरै सहकारीमा यस्तो पनि आएको छ कि सेयर सदस्य बनिसके पनि सेवा प्रवाहमा अलिकति झन्झटिलो प्रक्रिया भनौँ न, त्यो देखिने पनि छ।
हजुर।
यसमा चाहिँ के छ यो सहकारी?
तर के भने सेवा प्रवाहमा अहिलेसम्म हामीले त्यस्तो किसिमको काम गरिहाल्न सकेका त छैनौँ।
तर हामीले जुन हाम्रो कर्जा प्रवाह गरेका छौँ त्यसैबाट आएको आम्दानीले र सेयर होल्डरहरूको चाहिँ दायित्वको लागि केही न केही मात्रामा भए तापनि लाभांश दिने गरेका छौँ। अहिलेसम्म हामीले गर्न सकेको कुरा यति नै हो। र
जस्तो हुन त यो गौतम समाज एउटा संस्था, सामाजिक संस्थाद्वारा सञ्चालित यो सहकारी भएको हुनाले पनि अलिकति गौतमहरूको उपस्थिति र विश्वास भएर नै त्यहाँ उपस्थिति हुन सक्छ। तर 7 वर्षको अवधिमा र अहिलेमा चाहिँ यहाँले फरक देख्नु पर्दा कसरी त्यो फरक छुट्याउनुहुन्छ, के देख्नुहुन्छ?
अब यसलाई हामीले कसरी छुट्याउन सक्छौँ भने हामीले सुरुमा 25 जनाबाट 25-25 हजार रुपियाँ सङ्कलन गऱ्यौँ र त्यही पुँजी हामीले राख्यौँ र पछि गएर सेयर होल्डरबाट पनि अरू उठाएर भए पनि अनि अरू हामीले लगानीबाट केही प्रतिफल लिएर पनि अहिले हामीले करिब करिब 5 करोड जतिको पुँजी हामीले गर्न सकेका छौँ। हाम्रो हैसियत अहिले 5 करोड जतिको भइसकेको छ। र यसै क्रममा हामीले आफ्नो भवनमा नभएको कारणले र त्यो हाम्रो भवन भइदिएदेखि केही न केही हुन्छ भन्ने सोच आएको हुनाले गत साल हामीले करिब 4 आना जग्गा जति यो मनोहरा किनारमा जडीबुटीको छेउमा किनेका थियौँ र त्यो अब निर्माणको क्रममा छ र सेयर होल्डरहरूको त्यसमा जुन लगानी छ त्यो हामीले त्यसैमा लगाएका छौँ र त्यसकारण सेयर होल्डरहरू पनि त्यसमा प्रसन्न नै हुनुहुन्छ, किनभने हाम्रो सहकारीको नै निजी भवन भएको कारणले गर्दा त्यो एउटा स्थायी पुँजी पनि हुने भयो र त्यसमा लगानी भएका जुन पैसाहरू छन्, लगानी भएको जुन पुँजी छ त्यसमा पनि आशंका रहने ठाउँ भएन भन्ने हिसाबले हामीले अहिले यतिसम्म गरिराखेका छौँ।
जस्तो समग्रमा भन्नुपर्दा यहाँले पनि एउटा सहकारी चलाइरहनु भएको छ, सञ्चालन गरिरहनु भएको छ। यो सहकारीको विकास क्रमलाई, समग्र नेपालको सहकारीको विकास क्रमलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
हुन त सहकारी भन्नाले व्यापकता बुझाउँछ, तर हामीले सीमित क्षेत्रमा मात्रै काम गर्न सकेका छौँ र कतिपय कुराहरू गर्छु भन्दा मात्रै पनि पुरा गर्न सकिँदैन, किनभने पुँजीको कुरा पनि हुन्छ, त्यसपछि विश्वासको कुरा हुन्छ। तर पनि विश्वास अब हामीले अरूलाई दिलाउन सक्नुपर्ने हुन्छ। तर पनि हामीले अहिलेसम्म यति काम गरेको कारणले गर्दा हाम्रो विश्वासमा त आँच आएको त हामीले देखेनौँ, किनभने हाम्रा तमाम सेयर होल्डरहरूले स्वीकृति दिनु भएर नै हामीले सहकारी भवन निर्माण गर्न थालेका हौँ। त्यसकारण त्यो आउँदो दिनमा त्यो भवनबाट केही भाडा पनि हाम्रो आउन सक्छ। अहिले त हामी भाडाकै घरमा बसिरहेका छौँ र त्यो भाडाबाट पनि केही आम्दानी हुन सक्छ र अरू हाम्रो अफिस पनि त्यहीँ चलाउन सक्छौँ। त्यसो गऱ्यौँ भने हाम्रो आन्तरिक पुँजीमा वृद्धि पनि हुन्छ र हाम्रा सेयर होल्डर महानुभावहरूको जुन लाभांश वितरण गर्नुपर्ने हो त्यसमा पनि हामीले केही वृद्धि गर्न सक्छौँ भन्ने हामी आशमा छौँ।
समग्रमा भन्नुपर्दा सेयर सदस्यहरूको विश्वास जित्न सक्नु पर्यो, त्यो अनुसारको सहकारीले काम गर्नु पर्यो।
हजुर।
जस्तो केही समय अगाडि सहकारीप्रति धेरैको विश्वास नहुने गर्थ्यो, अहिले पनि छ, तर अहिले केही हदसम्म कम भएको छ। अहिले सहकारीमा सहभागिता भनौँ न, सहकारीबाट आर्थिक समृद्धि गर्नेको सङ्ख्या अहिले बढ्दै गएको अवस्था छ। र यो विश्वास आर्जन गर्नको लागि, सेयर सदस्यहरूको विश्वास आर्जन गर्नको लागि, आम भनौँ न आम जनताको विश्वास आर्जन गर्नको लागि, आम जनताले चाहिँ सहकारी मार्फत आर्थिक समृद्धि गरून् भन्नको लागि सहकारीले चाहिँ के गर्नुपर्छ, कसरी विश्वास जित्ने?
विश्वास त जित्नै पर्यो, किनभने
कसरी के काम गरेर कसरी जित्न सकिन्छ, के गर्नुपर्छ?
सबैभन्दा देखिने प्रतिफल त लाभांश नै हो। हामीले राखेको पुँजी त्यसै स्थिर भएर बसेको छ कि त्यो चलायमान भएर हामीलाई पनि केही उपलब्धि दिइरहेको छ भन्ने कुरा त प्रत्येक सेयर लगानीकर्ताले बुझ्ने नै कुरा हो। र प्रत्येक सेयरकर्तालाई चाहिँ उसलाई विश्वास भएन भने त उसले त्यो पैसा राखिरहँदैन।
र हामीले मिटिङहरूमा गरेर सेयर धनीहरूसँग विचार विमर्श गरेर नै अब हामी यस्तो किसिमको काम गर्न लागिरहेका छौँ र हामीले तपाईँहरूको पुँजीलाई चाहिँ नमास्ने गरेर र एउटा स्थिर पुँजीको रूपमा एउटा भवन बनाउँदैछौँ। त्यो के गरौँ भन्दाखेरि सेयर धनीहरूको स्वीकृतिको कारणले नै हामीले त्यो बनाउन थालेका हौँ। त्यसमा उहाँहरूको स्वीकृति भएर नै यो काम हुँदैछ र आउने दिनहरूमा पनि हामी केही न केही अरू केही कुरा गर्न नसके तापनि उहाँहरूको पुँजी कुनै हालतमा डुब्न दिने छैनौँ र केही न केही मात्रामा हामीहरू उहाँहरूको लाभांश वृद्धितर्फ नै हामी लाग्छौँ भन्ने हामीलाई भरोसा छ। र हुन त यसै बिचमा हजारौँ सहकारीहरूले धेरैजनाको पैसा बर्बाद गरेको हामीले पत्रपत्रिकामा सुनेकै हो, पढेकै हो, तर त्यस अवस्थामा हामी छैनौँ र हामीसँग ढुक्क भए हुन्छ। किनभने अहिलेसम्म हामीले 7 वर्ष चलाउँदाखेरि को जुन विश्वास हामी सेयर धनीहरूबाट जुन हामीले विश्वास पाएका छौँ, हामीलाई पनि एउटा भरोसा छ हामीमै पनि, र हामी त्यस्तो किसिमको गर्ने पक्षमा छैनौँ र यो सबैको सम्पत्ति हो र अरूको व्यथा अथवा अरूलाई पीडा दिएर कुनै काम पनि राम्रो काम हुन सक्दैन र त्यसकारण उहाँहरूले चाहिँ आशंकारहित भएर नै काम गरिरहनु भएको छ र उहाँले हामीलाई पनि सहयोग गरिरहनु भएको छ। अहिले यही भवन निर्माण गर्दाखेरि पनि कति सेयर हामीलाई नपुग्ने हुन्छ, तर त्यसमा पनि उहाँहरूले हामी सेयर लगानी गर्छौँ भन्ने वचन दिनुभएको छ र त्यसकारण हामीले कामको सुरुवात पनि गऱ्यौँ।
जस्तो सहकारीले चाहिँ कुन क्षेत्रमा लगानी गर्दा सेयर सदस्य र सहकारीको लागि चाहिँ फाइदा हुन्छ?
त्यो हामी सिधै त अहिले आकलन गर्न सकेका त छैनौँ, तर त्यस्तो कुरा गर्नको लागि त कृषि नै पनि हुनसक्छ, अनि शिक्षाको नै हुनसक्छ, कुनै त्यस्तो किसिमको संस्था पनि चलाउन सकिन्छ। तर के छ भने
यहाँहरूको लगानीको क्षेत्र चाहिँ
अहिले त लगानीको क्षेत्र हाम्रो सीमित नै छ। हामीले व्यक्तिगत लगानी गरेका छौँ, तर धितोमा सानो सानो कर्जाहरू दैनिक पैसा उठाउने क्रममा त केही गरेका छौँ, तर हामीले ठुलो लगानीहरूको लागि चाहिँ सुरक्षण बापत हामीले धितोमै दिने गरेका छौँ। किनभने त्यो सुरक्षण डुबायो भने त हामी पनि डुब्छौँ र अरूलाई पनि राम्रो हुँदैन, त्यसले गर्दा हाम्रो सहकारीकै बदनामी हुन्छ। त्यसकारण हामीले त्यसो गर्न सकेका छैनौँ। तर अब साथीहरूसँगको सहयोगले अथवा सल्लाहले आगामी दिनहरूमा कस्तो किसिमको काम गर्न सकिन्छ भन्ने छलफल गरेर मात्रै हामी केही कुरा गर्न सक्छौँ भन्ने अवस्थामा छौँ।
जस्तो सहकारीले चाहिँ सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने, साथै आर्थिक समृद्धिको मूल आधार चाहिँ सहकारी मान्ने गरिन्छ। नेपालमा चाहिँ यो आर्थिक समृद्धिको मूल आधार सहकारी बनिसकेको देख्नुहुन्छ यहाँले?
नेपाल जस्तो देशमा त्यो मूल आधारै त भन्न सक्ने अवस्था छैन, तर कतिपय सहकारीले गरेका पनि छन्, नगरेका पनि होइनन्। तर कतिपय सहकारीले गर्छु भनेर उल्टो काम पनि गरेका छन्। त्यसकारण सबैभन्दा पहिले सेयर लगानीकर्ताको विश्वास जित्न सक्नु पर्यो र उहाँहरूको सल्लाह अनुसारै केही कुरो गर्न कसरी सकिन्छ भन्ने कुरामा नै ध्यान दिनु पर्यो र उहाँहरूको पनि सहभागिता नभइकन त केही कुरो गर्न सकिँदैन। अनि अर्को कुरा, सहकारीको कुरा गर्दा गर्दै सहभागिताका कुरामा हाम्रामा जति पनि सेयर होल्डर र अरू अरू काम गर्नेहरूमा महिलाहरू नै अगाडि हुनुहुन्छ। हाम्रो सहकारीमा पुरुषहरूको भन्दा महिलाहरूको बढी सहभागिता छ र त्यसकारण पनि हामी, किनभने महिलाहरूलाई अहिले विभिन्न क्षेत्रमा, राजनीतिक क्षेत्रमा पनि पहिले पहिले त महिलालाई कमै थियो, आकलन गरिएको थियो, तर अहिले त्यो स्थिति छैन र त्यसकारण महिला र पुरुषमा समानता नै हुन्छ। उनीहरू कार्यक्षेत्रमा पनि कम त छैनन्। त्यस किसिमले पनि हामीले महिला सहभागितामा चाहिँ बढाउनेपट्टि जोड गरिराखेका छौँ र अहिले हाम्रो सहकारीमा पनि महिला सहभागिता बढ्दो क्रममा नै छ।
सँगै जस्तो बालकको लागि र वृद्ध वृद्धाको लागि पनि धेरै योजनाहरूका साथ अगाडि बढेका हुन्छन् सहकारीहरूले, यहाँहरूले चाहिँ के गर्नुभएको छ?
हजुर, हामीले त्यसो त महिलाको एउटा पेवा खाता भन्ने र बालकको एउटा त्यस्तै खाता भन्नेमा अरूलाई ब्याज दिने भन्दा केही प्रतिशत बढी दिएर हामीले खाता खोल्ने गरेका छौँ। त्यो पनि खालि एउटा हौसला होस् भन्ने हिसाबले मात्रै हो, हामीले धेरै दिन सकेका छैनौँ। तर 1% भए तापनि ब्याज बढी दिने त्यस्तो प्रावधान राखेका छौँ। र अहिले चाहिँ तत्काल हामीले त्यस्तो धेरै कुराहरू त गर्न सकेका छैनौँ, तर पनि त्यस सोचमा हामी छौँ।
र यो सहकारीलाई एउटा आर्थिक समृद्धिको जुन आधार सहकारी मानिएको छ, त्यो अनुसारको सहकारी विकास गर्नको लागि नेपाल सरकारले चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
नेपाल सरकारले सबैभन्दा पहिले त्यो पुँजीको सुरक्षण गर्ने प्रक्रियामा अनुगमन गर्नु पर्यो र सर्वसाधारणलाई अर्थात् सहकारीमा सहभागी हुने व्यक्तिहरूलाई केही न केही रूपमा देखिने गरी सहुलियत दिन सक्नु पर्यो। र यति मात्रै पनि प्रारम्भिक रूपमा सरकारले गरिदियो भने अनि अर्को कुरा बिचमा कर्जा किसिम कसरी चाहिँ त्यो धरापमा पर्छ भन्ने कुरामा पनि सोच पुर्याइदियो भने सम्पूर्ण व्यक्तिहरूले अर्थात् सेयर धनीहरूले डराउनु पर्ने अवस्था पर्दैन र उहाँहरूले निर्धक्क रूपमा पनि त्यहाँ बचत गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
यहाँहरूले चाहिँ यो सहकारीमा महिलाहरू बढी सेयर सदस्य रहेको कुरा गर्नुभएको थियो। जस्तो महिलाहरू बढी सेयर सदस्य भएको हुनाले चाहिँ अन्य महिलाहरूको लागि के कार्यक्रम गर्नुहुन्छ यहाँहरूले?
अब कार्यक्रम त सामान्य भइरहेका छन्। जस्तो आउने 16 गते, यही भदौ महिनाको 16 गते शनिबार यो शिवचटारमा करिब करिब गौतमहरूका मात्रै 500 घरधुरीभन्दा बढ्ता छन् र त्यहाँ अब महिलाहरूको पनि प्रतीक देखिने किसिमले तीजको कार्यक्रम गर्ने भनेर हाम्रै प्रबन्धक हुनुहुन्छ गोमा गौतमजी र उहाँकै चाहिँ संयोजकत्वमा त्यहाँ एउटा कार्यक्रम चल्दैछ। र त्यो तीज कार्यक्रम हुँदा हुँदै पनि सहकारीको श्रीवृद्धिको लागि के कुरा गर्न सकिन्छ र गौतम समाजको लागि पनि अरू आगामी कदम के गर्न सकिन्छ भन्ने सामान्य कुराहरू पनि त्यहाँ हुन सक्छन्। र त्यस दिनको लागि पनि अर्थात् यही भदौ 16 गते हुने अब कार्यक्रम त तीजको कार्यक्रम अन्तर्गत, किनभने महिलाहरूको नाम र तीजसँग प्रत्यक्ष सरोकार राख्ने भएको कारणले हामीले त्यस कार्यक्रममा चाहिँ बढीभन्दा बढी जनसहभागिता होस् भन्ने चाहेर त्यो कार्यक्रम गराउँदैछौँ।
सबैलाई चाहिँ निमन्त्रणा दिनुभएको छ।
निमन्त्रणा नै सम्झिए हुन्छ यसलाई। र आगामी यही भदौ 16 गते शनिबारका दिन
हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। अन्तिममा चाहिँ यो गौतम समाज बचत तथा ऋण सहकारी संस्थालाई अगाडि बढाउनको लागि सेवामुखीका साथसाथै व्यावसायिक रूपमा अगाडि बढाउनको लागि के के योजना बनाउनु भएको छ, कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ?
त्यस्ता हाम्रा ठुला योजना त बनिहालेका छैनन्, तर किनभने अहिले त हामी 7 वर्ष भए तापनि पहिलो फेजमै बल्ल हाम्रो भवन बनाउँदैछौँ। अब हाम्रो बस्ने ठाउँ र हाम्रो कार्यालय चलाउने ठाउँ र त्यसैबाट भाडा पनि लिन सक्ने ठाउँ बनिसकेपछि केही न केही मात्रामा हामी अगाडि बढ्न सक्षम हुन्छौँ भन्ने लाग्छ। त्यसपछि सबैको सल्लाहले गौतम मात्रै होइन, गौतम बन्धु भन्ने मात्रै रहेन यसमा। गौतमका त महिला अघि नै मैले भनिहालेँ, गौतम पुरुष, महिलामा छोरी बुहारी गौतम भइहाले। र त्यस्तै गरेर अहिले हाम्रो अनामनगरमा रहेको जुन क्षेत्र छ त्यसको वडा 5वटा वडाले छोएका अरू क्षेत्रहरूमा पनि विश्वबाट आएका जुनसुकै ठाउँबाट आएका पनि नेपालीहरू चाहिँ नेपाल यो हाम्रो सहकारीको सदस्य हुन सक्ने प्रावधान बनाइसकेका छौँ। र उहाँहरूले जुनसुकै अरू महिला पुरुषहरूले पनि हाम्रो सहकारीमा सहभागिता गर्न सक्नुहुन्छ। नाम गौतम समाज भए तापनि गौतमका व्यक्तिहरूको मात्र यो रहेन, यो व्यापक, अझ भन्ने हो भने यसलाई विशद अर्थमा भन्ने हो भने मानवतासँग सम्बन्धित संस्था भन्ने हुन्छ, किनभने मानव मात्र र विभिन्न जात जातिका जोसुकै भए तापनि सहकारीमा सरोकार राख्न अथवा सहकारीमा चाहिँ सहयोगी हुन उहाँहरूलाई पनि छ, प्रावधान छ। र यस किसिमले हामीले अलिकति व्यापक हुन खोजेका छौँ।
हस्, कार्यक्रममा आएर यो सहकारीले आफ्नो सामाजिक उत्तरदायित्व कसरी वहन गरिरहेको छ, कसरी अगाडि बढिरहेको छ यो सहकारी, यो विषयमा कुराकानी गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम बिजनेस टुडेमा आज हामीले काठमाडौँको अनामनगरमा रहेको गौतम समाजद्वारा सञ्चालित गौतम समाज बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो सामाजिक उत्तरदायित्व कसरी वहन गरिरहेको छ, साथै कसरी व्यावसायिक रूपमा अगाडि बढिरहेको छ, यो विषयमा कुराकानी गर्यौं। आजको लागि कार्यक्रम बिजनेस टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।